खा खा खा, घिच लु घिच।
तेरो बाउको काट्टु खा।
तँलाई आमा, तपाईँ बौलाउनु भयो कि क्या हो? के गर्नु भएको?
चुप लाग त।
बाँच्नै पर्ने रहेछ यहाँ, थिचो मिचो हेला सहेर नि अचानो भई सहिरहे, छिया छिया मन भए पनि दन्दनी आगोमा जले झैँ हुन्छ, भाग्य रहेछ चोटै चोट खाने। यो मनको व्यथा पीडा सुनाउन हे दैव भन म कहाँ जाने। मैले हाँस्नु हुन्न रे यहाँ, मैले बोल्नै हुन्न रे यहाँ। आफ्ना जति पराई भए बरु पराई हुन्छन् आफ्ना यहाँ। अरूकै रिस अरूकै डाहा गर्दा रहेछन् मान्छेहरू, आफ्नालाई टुटाउने फुटाउने गर्दा रहेछन् मान्छेहरू। अरूको दुःख पीडा रोदनसँग हाँस्दा रहेछन् मान्छेहरू। जानी जानी घाउ बनाइदिएर नुन छर्दा रहेछन् मान्छेहरू। कतिसम्म निर्दयी, कतिसम्म कपटी, साह्रै साह्रै हुँदा रहेछन् मान्छेहरू। जाद्रो हो जाद्रो।
स्याहार्सी मुसीलाई मेरो घरमा हालिराख्ने हो नि।
मिना, यो तिमी के भन्दैछौ? तिमीलाई अलिकति पनि लाज लाग्दैन? त्यस्तो दुःख पाएको सुनितालाई तिमी मितिनीकोमा हलिराख्न खोज्दैछौ?
तिमीले के भन्न खोजेको? तिम्रो जाब त्यति तलब मैले खाएँ भन्न खोजेको?
त्यस्तो होइन मिना, त्यस्तो भन्न खोजेको होइन।
अनि के भन्न खोजेको त?
तर सुनिता, तँलाई म कसरी हली बस्न जान दिन्छु? तँ आफै भन त।
बिन्ती आमा, मलाई हली बस्न नजान भन्नु। तपाईँको उपचारको ऋण तिरेर धर्म कमाउने मौका घरिघरि फेरि आउँदैन।
तर मैले पनि प्रमाण बिना केही गर्न त सक्दिनँ।
तपाईँ जस्तो ठुलो बुढालाई प्रमाण चाहिन्छ र भनेको भए कस्तो अचम्म ल्याएर पुटायो भए मलाई त। जाद्रो।
मितिनीज्यू, ए मितिनीज्यू।
होइन मितिनज्यू, के भयो, किन आत्तिँदै आउनु भएको?
अनि हजुरले फोनमा छिट्टो आउनु भन्नुभएको होइन, म त त्यही भएर च्यासी मुसीले केही काम बिगारे कि भनेर आत्तिँदै आएको नि मितिनीज्यू।
हे मितिनज्यू, त्यसै आत्तिनुहुन्छ, त्यो च्यासी मुसीले केही काम बिगारेको छैन। लाउनु यो पैसा।
पैसा? मितिनी, यतिको पैसा चाहिँ कसको नि?
यो पैसा तपाईँ र मेरो हो के?
हो र मितिनीज्यू?
हो नि, यो त अहिले दुईटा मात्रै हो, काम पुरा त हुन दिनुस्, यस्ता पैसा त कति आउँछ आउँछ।
हो र मितिनीज्यू?
हेर हेर, यो मितिनीज्यू पैसा भनेपछि कति खुसी हुनुभएको।
ए मितिनीज्यू पनि के भन्नुहुन्छ, अब पैसा भनेपछि महादेव त तीन नेत्र भन्छ, म त झन् मान्छे खुसी हुनै पर्यो नि।
त्यो चाहिँ हो के मितिनज्यू।
अनि मितिनीज्यू, यो पैसा कुन कामको लागि हो नि फेरि?
त्यो च्यासी मुसी छ नि, त्यसको सम्बन्ध विच्छेद गराउनका लागि त्यसको सौताले दिएको पैसा हो के मितिनज्यू?
हो र?
हो नि मितिनज्यू, किन अचम्म मान्नु भएको?
अब मितिनीज्यू, तपाईँले पहिले त्यो च्यासी मुसीको एक रुपियाँ खाँदिन भन्नुहुन्थ्यो, अहिले फेरि यत्रो पैसा छ, अनि अचम्म त मान्नै पर्यो नि।
के भन्नुहुन्छ है मितिनज्यू, यो पैसा त्यो च्यासी मुसीको हो र त्यसको सौताले दिएको पैसा हो के? हामीले यो पैसा काम गरे बापत कमाएको हो। तपाईँ धेरै नसोच्नु के मितिनज्यू।
हुन्छ मितिनीज्यू। अनि मितिनीज्यू, हामीले काम चाहिँ के गर्नुपर्ने हो?
हामीले अब मितिनज्यू खाली कागजमा त्यो च्यासी मुसीको दुईटा औँठा छाप लाउनु पर्यो।
भइहाल्छ नि मितिनीज्यू, तपाईँ चिन्तै नगर्नु न। अनि साँच्ची मितिनीज्यू, त्यो हाकुचा काकाले अर्को झाँक्रीलाई भनेर यो सुनितालाई गाउँबाट निकाल्ने कुरा गर्दै थियो।
हो र?
हो नि।
झन् यो लक्ष्मीको बास गर्दै गर्दा त्यो हाकुचा काका कहाँ बिचमा आइरा भने छ्या।
अब लक्ष्मी नै घरमा आउने भएपछि म बिचमा किन आउने वे? अब तिमीहरू दुईटा मितिनी त्यो पैसा आउने भएपछि यो हकुचा काकालाई तिमीहरू बिर्सेर ल्याएर पठाउने वे?
त्यस्तो होइन के काका, हामी त तपाईँकै कुरा गर्दै थियो है मितिनीज्यू। फेरि काकाले यो पैसा लिनुहुन्छ कि हुन्न भनेर कुरा गर्दै थियो होइन त मितिनीज्यू?
हो नि मितिनीज्यू, यो काका पनि के के सोच्नुहुन्छ हुन्छ।
थाहा छ मलाई, तिमीहरूले सबै कुरा मलाई भनिराख्न चाहिँ पर्दैन वे। अब के कति पर्छ यो पैसा भागबन्डा गरिहालौँ त वे मामपका खुवा।
अब काका, पैसाको भागबन्दा भन्दा नि त्यो च्यासी मुसीलाई यही गाउँमा राख्ने व्यवस्था गर्नु पर्यो तपाईँले। अनि काम पुरा भएपछि पैसा त भागबन्दा गरिहाल्छौँ नि, होइन त मितिनीज्यू?
हो नि मितिनीज्यू।
अब चाहिँ पैसा नै आउँछ भने चाहिँ त्यो सुनितालाई यो गाउँमा राख्न केही फरक पर्दैन वे। अब कुरा चाहिँ अगाडि बढाइहालौँ न त वे, के हुन्छ त म्यामपका खुवा।
होइन, यो गाउँमा इज्जत भन्ने कुरो नआउने भयो। छोरी चेलीलाई ऋण भयो भन्दा अर्काको घरमा हालिराख्नु त भएन नि।
होइन पासाङ भाइ, के भो एक्लै बरबराउँदैछौ त?
होइन भाउजू, तपाईँहरूलाई लाज भन्ने यति पनि छैन? यो इज्जत नभएको कालो अनुहार क्या गाउँमा देखाउँदै हिँडेको?
होइन, मैले यस्तो नराम्रो के चाहिँ गरिरह पासाङ भाइ, यो अनुहार गाउँभरि देखाउन नआउनलाई।
आजै पनि भाउजू हामी गाउँले छ, कुरा नलुकाउनु। यसरी माइत आएको चेलीलाई अर्को घरमा हालिबस्नु त पठाउनु भएन नि। यसरी यो गाउँमा तपाईँहरूको इज्जत कसरी रहन्छ ल भन्नु त?
अनि के गर्नु त, सुनितालाई मैले हली नबस भनेकै हो, त्यसले मेरो कुरा माने पो।
यसरी कुरा सुनिन भनेर तपाईँहरू चुप्प लागेर बाँच्नुहुन्छ त? यसरी दुःखको बेला त्यो सुनितालाई हेप्यो भने तपाईँलाई पाप लाग्छ, पाप।
ए तँ चाहिँ यहाँ बसेर मिठो मिठो मासु चिउरा खाएर बस्ने, मेरो छोरी चाहिँ त्यहाँ अर्काको घरमा हली बसेर दुःख गर्दैछ। तँलाई त ल
खा खा घिच लु घिच।
तेरो बाउको काट्टु खा। तँलाई
आमा, तपाईँ बौलाउनु भयो कि क्या हो? के गर्नुभएको?
चुप लाग त, बहिनीलाई चाहिँ उता हलिराखेर दुःख गरेर तँ चाहिँ यहाँ मिठो मिठो मासु चिउरा खाने, अलिकति चिन्ता छैन तँलाई?
यो आमा चाहिँ के कुरा गर्नुहुन्छ? मलाई चाहिँ चिन्ता छैन। बेकारमा यहाँ खाना लगाएको मान्छेले।
हेर सुरेश, के गरी हुन्छ कसरी हुन्छ मलाई मेरो जिउनी भाग चाहियो। त्यही जिउनी भाग बेचेर भए पनि चन्द्रिकाको ऋण तिरेर मेरो छोरीलाई हलीबाट निकाल्छु म।
गएर भन्नु न त मिनालाई आफै मेरो जिउने भाग चाहियो भनेर के मलाई भनिरह।
मैले भनेको तेरो बुढीले सुन्ने भए म तल आएर भन्थेँ।
अनि मिनालाई चाहिँ मेरो कुरा सुन्छ जस्तो लाग्छ?
ढुक्क नमर्दो, यति सानो कुरा नि तेरो बुढीलाई गएर भन्न सक्दैनस्?
होइन, यो आमा पनि के कुरा गर्नुहुन्छ? जस्तो जग्गाको कुरा सुन्नासाथ आगो हुने मान्छेसँग त्यो जग्गा बेचु भनेर म कसरी भन्नु?
त्यति पनि भन्न सक्दैनस् भने मेरो चुरा र तेरो बुढीको पेटीकोट लाएर हिँड। उता बहिनी भने अर्काको घरमा हली बसिरहेछ, तँ दाइलाई भने केही चिन्तै छैन। त्यो बेलामा पनि मेरो जिउनी भाग मलाई फकाई फुलाई तेरो बुढीको नाममा पारी छाडिस्। अब मलाई मेरो जिउनी भाग जसरी हुन्छ चाहियो चाहियो चाहियो, नत्र म कहाँ गएर के गर्नुपर्छ भने मलाई राम्रोसँग थाहा छ।
यो आमा पनि के भन्नुहुन्छ? मलाई चाहिँ चिन्ता छैन र? हे भगवान, कस्तो तनाव दियो। यो आमा र मिनाले त मलाई जिउँदै मार्ने भयो, फेरि यो जिउने भाग कताबाट आयो?
जाद्रो।
डोल्मा, ओ डोल्मा। नमस्ते काका, नमस्ते।
को भने त बाबु जग्गा रहेछ, के कामले आयो है?
काका डोल्मा छैन घरमा?
छ छ, एकछिन बासिरह है, म डोल्मालाई बोलाउँछु है।
हुन्छ काका।
डोल्मालाई नि यसलाई नाम मारी छोडे हाकुचाको छोरा।
म बुढीले कति लडाएर पठायो वे।
दर्शन काजीबा।
दर्शन दर्शन।
म हजुरलाई भेट्न भनेर हजुरकै घर गएको थिएँ, हजुर हुनुहुन्न रहेछ।
ए हो र, म बिहानै हाकुचाको घरतिर गएको थिएँ। यसो गाउँतिर कतिको विकास भएछ भनेर हेर्दा हेर्दै ढिलै भएछ। यी भर्खर पो घरतिर फर्किँदैछु। त्यस्तो के काम थियो र मलाई भेट्न घरमै गएछौ?
हेर्नु न काजीबा, ऋण छ भन्दैमा माइती आएको छोरीलाई हलिराख्नु त भएन नि, होइन र काजीबा?
हली नै पठाउनु त भएन। खास त्यस्तो कुरो के रहेछ भन न।
खास कुरा के हो भने काजीबा, पूर्णमाया काकीको ऋणले गर्दाखेरि सुनिता चन्द्रिका भाउजूकोमा हली बस्न गएछ। त्यसैले यो कुरा चित्त नबुझेर म हजुरलाई भन्न आएको।
ए त्यसो पो? आजभोलि यी गाउँले के भएका सबै निर्णय आफआफै गर्न थालेछन्। हामी जस्तो ठुला बडा भएको के काम? अब हली राख्ने जस्तो कुरा कमसेकम हामीलाई जानकारी हुनु पर्थ्यो, होइन त?
त्यही त भनेको काजीबा, यसरी तपाईँहरू जस्तो ठुला बडासँग सल्लाह नगरिकन यसरी निर्णय त लिनु भएन नि त्यो मिना भाउजूले।
ए हली बसाउने निर्णय त्यो मिनाले गरेको हो?
त्यही त भनेको काजीबा, अब आमाको जिउनी भाग सम्पत्ति छोरा बुहारीले मोज गर्ने, सुनितालाई हली पठाउने, यो कुरा त जायज भएन नि, होइन र काजीबा?
ठिक भन्यौ तिमीले। तिमीले भन्नुभन्दा पनि मूल घरको मान्छेले आएर कुरा गरेको भए मलाई पनि त केही कुरा गर्न सजिलो हुन्थ्यो।
त्यही त भनेको काजीबा, अब त्यो घरमा मिना भाउजूको डरले कसैसँग बोल्ने हिम्मतै छैन। त्यसैले म यो कुरा हजुरलाई भन्न आएकी।
ए त्यसो भए यो विषयमा पूर्णमाया कहाँ म एकचोटि आफै गएर बुझ्छु।
बचाइ गयो छ धन्नै मारो त पासाङ काकाले। अब चाहिँ डोल्मालाई भेट्न म जाँदिनँ।
होइन बाउचा, किन डराएको? के भयो भन त?
होइन, के भन्छ यो? भूत भूत, कहाँ छ भूत? कहाँ छ भूत?
भूत पनि भन्छ, फेरि भन्नेको नाम पनि लिन्छ। के भयो यसलाई?
भन्ज्याङमा भूत भूत। अब हामी कोही पनि बाँच्दैनौँ जस्तो छ है। त्यो विशालको आत्माले हामी सबैलाई मार्छ जस्तो छ काजीबा।
बाउचा, तँलाई थाहा छ छैन त्यसको नाम लिनलाई यो गाउँमा निषेध गरिएको छ भनेर?
त्यही त भनेको काजीबा, अब यो बाबुचाले गरेर यो गाउँमा के हुने हो?
के हुँदैन, त्यसको आत्माले एकजनालाई अब बसमा पारिसक्यो, अब हामी बाँच्दैनौँ होला।
त्यसको आत्माले कसलाई बसमा पारिसक्यो भन्छ यो?
एकजनालाई पारिसक्यो काजीबा।
होइन, त यो के भन्दैछस्? कसलाई बसमा पार्यो त भन त।
के भयो बाबुचा? होइन, के भयो यो बाबुचालाई? एक्कासी दौडेर गयो त।
खोइ, भूत भूत भन्ज्याङ भन्ज्याङ भन्दै थियो, केही कुरा प्रश्न गरेन त। कहाँ जान लागिस् त?
घरतिर हिँड्छ।
ल ल काजीबा, हामी लान्छौँ।
यो गाउँमा के हुँदैछ? बाउजा भूत भूत भनेर भन्दै थियो, कतै यसले भन्ज्याङमा भूत त देखेन? कतै गाउँमा रहस्यमय कुराको अन्त्य हुन त आँटेको होइन?
त्यो मापाको भोटेले चट्टीपुट्टी गरेर हानेको जस्तो छ मलाई त वे। मापाको त्यसलाई म कहाँ छोड्छ र वे? त्यसलाई के भयो? के भयो? के भएर ल्याएर पठायो? भोटेले तेरो चट्टी फुटायो कि क्या हो? फेरि गर्न जाऊ।
साँच्ची सुन आकुचा, तेरो छोराले जङ्गलमा के देखेको रहेछ तँलाई भन्यो त?
केही भनेको छैन काजीबा, खालि भूत भूत भनेर ल्याउँछ। त्यो भोटेले कुटेर होला। त्यो मामबाको भोटेलाई चाहिँ कारबाही गरेर ल्याएर पठाउनु पर्यो काजीबा।
यो पनि कस्तो कुरा गर्छ? तेरो छोरालाई भोटेले कुटेको भए जिउमा निलडाम त हुन पर्थ्यो नि, होइन र? अनि अर्को कुरा, त्यो सुनितालाई देख्ने बित्तिकै तेरो छोरो त कुलेलाम ठोकेर भाग्यो त। कतै तैँले भनेको जस्तै भन्ज्याङको आत्माले सुनितालाई बसमा पारेको त छैन?
त्यो त हो काजीबा। होइन आकुचा, त के भन्दैछ? सुनितालाई यो गाउँबाट निकाल्यो भने लक्ष्मीको त आगमन हुँदैन त यो घरमा। उता पैसाको भागबन्डा भएर ल्याएर पठाइसक्यो। सुनितालाई यो गाउँबाट निकाल्न चाहिँ हुन्न वे। काजीबालाई सम्झा।
आकुचा, किन टोलाइस्? के भयो तँलाई? अब त्यो सुनितालाई यो गाउँबाट निकाल्नुपर्छ, तैँले प्रमाण जुटाइस् त?
हो काजीबा, त्यो सुनितालाई गाउँबाट चाहिँ ननिकालौ, गाउँमा केही समय बस्न देऊ। अब मैले प्रमाण पनि जुटाउन सकेको छैन, के गर्नु वे?
होइन, के भन्छस् त? हिजो अस्तिसम्म त्यो सुनितालाई यो गाउँबाट निकाल्नुपर्छ भन्थिस्, अचानक आएर त किन कुरा फेर्दैछस्?
यो बारेमा चाहिँ मैले धेरै सोचेँ काजीबा। सुनितालाई गाउँमा राखेर सबैजना खुसी हुन्छ भने म मात्रै किन शत्रु बनेर ल्याएर पठाउने भन्नु त काजीबा। फेरि अहिलेसम्म यो गाउँमा नराम्रो पनि भएको छैन। यो भुटसुट भन्ने कुरा चाहिँ सबै अन्धविश्वास लाग्न थाल्यो काजीबा, के गर्नु वे?
सुन आकुचा, अरूले भनेको भए त म पनि अन्धविश्वास मान्थेँ होला, तर भन्ज्याङको घटना त तेरो मेरो आँखा अगाडि नै घटेको होइन र? यसलाई पनि कसरी अन्धविश्वास भन्न मिल्छ?
त्यो त हो काजीबा, अब तपाईँले पनि प्रमाण बिना केही पनि गरेर ल्याएर पठाउन सक्दैन रहेछ वे। अब मैले पनि त्यो मामबाखा प्रमाण भन्ने कुरो पनि जुटाएर ल्याउन सकेन, अब के गर्नु काजीबा?
सुन आकुचा, तँ पनि कस्तो कुरा गर्छस्?
तेरो छोरालाई सुनिता जङ्गलमा भूत भएको हो भनेर भन्न लगा, बाँकी कुरा सबै म मिलाउँछु। फेरि आजभोलि कता कता सुनितामाथि शङ्का लाग्न थालेको छ।
के भयो? कुखुराले नुन खाए चाहिँ अँधेरो अनुहार लाएर बसेको छ त।
केही भएको छैन।
केही नभए किन अँधेरो मुख लाएर बस्या त, भन त मलाई।
अब के हुनु नि, आमालाई आफ्नो जिउने भाग फिर्ता चाहियो रे।
होइन, तिमी के भन्दैछौ? फेरि तिम्रो आमालाई एक्कासी जिउने भाग चाहिँ किन चाहियो रे?
अब किन चाहियो भन्ने, अब जिउने भाग बेचेर मितिनीको ऋण तिरेर सुनितालाई हलीबाट निकाल्ने रे।
देख्यौ तिम्रो आमाको चरित्र कस्तो छ थाहा भयो होला नि अब त। अस्ति हामीलाई समस्या पर्दा जिउने भाग बेचौँ न आमा भन्दाखेरि तिमीहरूको भाग बेच न, जिउने भाग किन बेच्नु पर्यो भनेको होइन? अनि आज चाहिँ छोरीको लागि जिउने भाग बेच्नलाई लाज लागेन र तिम्रो आमालाई?
अघि आमाले आएर मलाई के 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 भन्नुभयो, त्यसैले मिना त्यो आमाको जिउने भाग चाहिँ फिर्ता गरिदियो।
हेरै सुरेश, सम्पत्तिको बारेमा मसँग केही कुरा नगर। त्यही जिउने भाग भएर त यतिखेरसम्म आमालाई पालेर बसेको, नभए त उहिले नै वृद्धाश्रममा लगेर राखिदिइसक्थे।
आमा भन्नुहुन्छ सम्पत्ति फिर्ताले, अब तिमी भन्छौ सम्पत्तिको कुरै गर्दैनौ। होइन, म के गरौँ?
जेसुकै गर, जिउने भाग म फिर्ता गर्ने छुइनँ।
अब तिमी फिर्ता गर्दैनौ भन्छौ, अब जिउने भाग फिर्ता गरेन भने आमा खै कुन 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 ठाउँ जान्छु भन्दै हुनुहुन्थ्यो।
होइन, तिम्रो आमा बौला छ कि क्या? त्यो जिउने सम्पत्ति पनि बेच्यो भने बुढेसकालमा चाहिँ कसले हेर्छ अरे? त्यो पनि भनेन तिमीलाई?
त्यो त भनिन। अब जिउने भाग पाएन भने आमा खै कता कता जान्छु भनेर
भनेपछि तिम्रो आमाले तिमीलाई धम्की दियो, जेसुकै गर जहाँसुकै जाओस्, तर मेरो नाममा आएको सम्पत्ति म फिर्ता गर्ने छैन। जाऊ आमालाई गएर भन।
अब यो कुरा म कसरी गएर भन्न सक्छु? तिमी आफै गएर भन न।
यति कुरा नि आमालाई भन्न सक्दैनौ भने आफूलाई के लोग्ने मान्छे ठान्छौ? अरूको चाहिँ छोरा देखेर बाबुआमा डराउँछन्, हाम्रो चाहिँ बाबुआमा देखेर छोरा डराउँछ।
अब तिमी भन्छौ आमासँग डरायो, आमा भन्छ तिमीसँग डरायो, होइन म के गरौँ?
जेसुकै गर।
जाद्रो रहेछन् मान्छेहरू, आफ्नालाई टुटाउने फुटाउने गर्दा रहेछन् मान्छेहरू। अरूको दुःख पीडा रोदनसँग हाँस्दा रहेछन् मान्छेहरू। जानी जानी घाउ बनाइदिएर नुन छर्दा रहेछन् मान्छेहरू। कतिसम्म निर्दयी, कतिसम्म कपटी, साह्रै साह्रै हुँदा रहेछन् मान्छेहरू। जाद्रो हो जाद्रो।